एक्सन किङ विराज भट्टको राम नाम सत्य मुभिज आज सिनेमा घरमा लागिसकेको छ। अनि म फिल्म हेरेर आइसकेको छु। अनि फिल्म कस्तो छ, के छ, अनि आयुष सिंह ठकुरीको यो मुभिजमा कतिको रोल छ, ठुलो छ कि सानो छ, अनि मुभिज हिट छ कि फ्लप छ, यो भिडियोमा हामी सबै कुरा गर्नेछौँ। त्यसैले सोल्टा सोल्टिनीहरू प्लिज तपाईँहरू भिडियो लास्टसम्म हेरेर मलाई साथ दिनुहोला। अनि च्यानल अहिलेसम्म सब्सक्राइब गर्नु भएन च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यो मुभिज एक्सन अनि सस्पेन्स मुभिज हो। यो मुभिजको कहानीको बारेमा हामी पछि कुरा गर्ने हो। पहिला यसको एक्सनको बारेमा हामी कुरा गरौँ। एक्सन भनेको एकदम दामी छ, बवाल छ, जो कि हामीले ट्रेलरमा पनि हेरिसकेको थियो। यस्तो टाइपको एक्सन हामीले हिन्दी मुभिजमा धेरै हेरिसकेको हो, तर नेपालमा भनेको यस्तो टाइपको एक्सन मैले हेरेको थिएन। यो पहिलोचोटि हो यस्तो लेभलको एक्सन हामीले हेर्न मिल्यो होइन, हामीले हेर्न सक्छौँ यो मुभिजमा। एक्सन मुभिज धेरै नै आयो होइन, बलिदान आयो, परिवर्तन आयो, तर यस्तो टाइपको एक्सन हामीले हेरेको थिएन। एक्सन भनेको खतरनाक छ, एक्सनमा कुनै पनि कमी छैन। यो मुभिजमा जति पनि कलाकारहरूले काम गरेको छ सबैको एक्टिङ अनि सबैले काम भनेको राम्रो गरेको छ, कसैले पनि नराम्रो काम गरेको छैन त्यस्तो भन्न मिल्दैन। सबैले एकदम राम्रो तरिकाले काम गरेको छ होइन, आफ्नो आफ्नो कहानी अनुसार होइन सबैले पर्फेक्ट काम गरेको छ होइन। जस्तै विराज भट्ट दाई भयो, सुशील श्रेष्ठ भयो, आयुष सिंह ठकुरी भयो, कनेश कोइराला भयो, दिव्या राई माझी भयो, अनि सुकुसम भट्ट भयो। जति पनि कलाकारहरूले काम गरेको छ सबैले काम भनेको एकदम राम्रो गरेको छ होइन। उनीहरूको काममा कतै पनि कमजोरी मैले देखेन। यो मुभिजको हामी कहानीको कुरा गर्ने हो भने यो मुभिज हाफ टाइमभन्दा पहिले जो हुन्छ त्यसमा एकदम फाइटहरू छ होइन, एक्सन भनेको खतरनाक छ विराज भट्ट अनि सुशील श्रेष्ठको, अनि त्यसमा एक्सन नै एक्सन दिएको छ होइन। धेरै मान्छेले राम्रो पनि लाग्न सक्छ, धेरै मान्छेले अब बोरिङ पनि फिल हुन सक्छ होइन। त्यस्तो टाइपको यसमा फर्स्ट पार्टमा भनेको त्यस्तो एक्सन मात्रै देखाएको छ, कहानीहरू अब जे जस्तो छ ठिकै छ होइन। मैले पनि फर्स्ट पार्ट भनेको ठिक ठिकै लागेको थियो, बोरिङ पनि जस्तो लागेको थियो। त जस्तै हामीले अब चिया नास्ता होइन खाइसकेपछि अब दोस्रो पार्टमा छिर्छ होइन, त्यसपछि कहानीमा अलिकति पिकअप धर्छ होइन, मान्छेहरूको अलिकति इन्ट्रेस्ट आउँछ होइन, जो ट्विस्ट हुन्छ त्यो ट्विस्ट अलिकति खुल्न थाल्छ कि कहानी के छ, कहाँ छ, कहाँबाट अब जोइन्ट हुन्छ, के हुन्छ, त्यस्तो टाइपको हामीले रेस्ट टाइम पछि हामीले हेर्न मिल्छ। यो मुभिजको जो डाइरेक्टर छ माइकल चन्द, त्यसैले एकदम धेरै नै दिमाग लगाएको छ, या यो मुभिजको मेकर्सहरूले नै धेरै नै दिमाग लगाएको छ। इन्डियामा जस्तै केजिएफ भयो या अहिले नयाँ नयाँमा धुरन्धर मुभिज आएको थियो, यिनीहरूले के गरेको छ भने पार्ट 1 बनायो अनि पार्ट 2 को लागि पहिला नै रेडी गरिसकेको थियो। त्यस्तै पनि यो मुभिजमा गरेको छ होइन, राम नाम सत्य मुभिजमा डाइरेक्टरहरूले पार्ट 1 त बनायो, त पार्ट 2 को पनि पहिला नै रेडी गरिसकेको, प्लानिङ गरिसकेको देखेको छ। फिल्मको लास्टमा सिद्ध्न बेलामा पार्ट 2 लेखेर पनि आउँछ। त डाइरेक्टरहरूले अलिकति गल्ती के गर्यो भने तपाईँले जब पार्ट 2 बनाउन विचारमा हुनुहुन्छ भनेपछि पार्ट 1 मा नै अलिकति कहानी राम्रोसँग मिलाउनु पर्छ, जोइन गर्नुपर्छ, जो कि जनताहरूले हेरिसकेपछि उनीहरूलाई राम्रो लागोस्, कहानी अलिकति बुझोस्, त्यस्तो टाइपको पार्ट 1 मा नै बुझाउनु पर्छ। त्यसपछि हामीले पार्ट 2 मा जानुपर्छ। डाइरेक्टरहरूले एकदम राम्रो तरिकाले दिमाग लगाएको छ, त कहानी अलिकति प्रेजेन्ट गर्न सकेन। अहिलेको ट्रेन्ड नै यस्तो छ, हामीले फिल्म हेर्दाखेरि नै पार्ट 2 भनेर लेखेर आइपुग्छ लास्टमा। त यो मुभिज भनेको त्यस्तो नराम्रो पनि छैन होइन, एकचोटि त चान्स दिनुपर्छ। अनि म तपाईँहरूलाई पनि भनिरहेको छु होइन, एकचोटि फिल्म हेर्न जानु। फिल्म भनेको एक्सन अनि सस्पेन्स मुभिज हो। एक्सन भनेको दामी छ, खतरनाक छ, कुनै पनि कमी छैन। अनि यो मुभिजमा आयुष सिंह ठकुरीको भनेको सानो रोल छ होइन, केमियो जस्तो रोल छ, धेरै ठुलो पनि रोल छैन। तर डाइरेक्टरले आयुष सिंह ठकुरी अनि सुशील श्रेष्ठको जो कहानीहरू छन् त यो भनेको पार्ट 2 को लागि राखेको छ। अनि म तपाईँहरूले यही भन्छु कि यो फिल्म हेर्न जानु, फिल्मलाई हिट बनाउनु, तब हामीले यसको पार्ट 2 हामीले हेर्न मिल्छ। यसको पार्ट 2 मा डाइरेक्टरहरूले कहानी अलिकति राम्रो तरिकाले प्रेजेन्ट गर्छ कि भनेर होइन मैले आशा राखेको छु होइन। अनि यसको पार्ट 2 आयो भने म हेर्छु होइन, किनभने अब आयुष सिंह ठकुरीहरूको अनि यिनीहरूको जो अब कहानी छ, उनीहरूको कहानी कुन तरिकाले देखाउँछ, कुन तरिकाले प्रेजेन्ट गर्छ, त्यसको लागि म अलिकति एक्साइटेड छु हैन। तपाईहरुले फिल्म हेर्नु भइसकेको छ भने तपाईहरुले फिल्म कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि प्लिज सोल्टा सोल्टिनी हो च्यानललाई सब्स्क्राइब अनि भिडियो लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो भेट फेरि अगाडि भिडियोमा हुन्छ। तबको लागि जय नेपाल।